कुनै आवास, कार्यालय, भवन अथवा निर्माण संरचनाको वास्तुगत अवस्थिति र अवस्थाले पनि सम्बन्धित व्यक्तिलाई मुटु सम्बन्धी कुनै रोग दिन सक्ने सम्भावनालाई इसारा गरिरहेको हुन्छ। आज म केही बुँदागत रूपमा यी यस्तो अवस्था रह्यो भने त्यस घर अथवा त्यस वास्तु संरचनासित सम्बद्ध रहेका व्यक्ति र घर परिवारका सदस्यहरूलाई केही कुनै मुटु सम्बन्धी रोग, समस्या वा केही कम्प्लिकेसन दिन सक्दछ भन्ने सन्दर्भमा त्यस्ता केही कारण र आधारहरूतर्फ यहाँहरूको ध्यानाकृष्ट गर्न गइरहेको छु। पहिलो कारण हो सम्बन्धित निर्माण संरचनाको केन्द्रमा सिँढी जस्तो यसरी माथि घरतिर चढेर जाने यस्तो भर्याङ बनिदिन्छ भने, दोस्रो कारण हो हामी सुत्ने ओछ्यानमाथि यस्तो बिम, धरिन यस्तो केही चिज परिदिन पुग्छ भने, तेस्रो कारण हो हाम्रो घरको मूलद्वार अलिकति घरभित्रतर्फ केही झुकिदिन्छ भने, चौथो हो सम्बन्धित आवास अथवा निर्माण संरचनाको अथवा त्यससित सम्बद्ध रहेको जमिनको ईशान अर्थात् पूर्व उत्तर दिशा कटेमा अथवा घटेमा, पाँचौं नैऋत्य अर्थात् दक्षिण पश्चिम क्षेत्रमा भान्सा भएमा, छैटौं हाम्रो घरको मूल संरचना अगाडि एउटा कुमालेको कुनै त्यस्तो काम गर्ने स्थान छ अथवा निर्माण संरचना गोलाकार रूपमा बनाइएको छ अथवा यस्तो चक्राकार कुनै चिज त्यहाँ स्थापित गरिएको रहेछ भने, सातौं हामी घरभित्र पस्ने मूलद्वार र त्यो घरसम्म पुग्नलाई हामीले जुन पर्खालको क्षेत्र प्रयोग गर्छौँ त्यो चार दिवारी अर्थात् पर्खाल र घरको मूलद्वार नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशातर्फ परिदिएछ भने, आठौं घरको पूर्वी दिशामा रोडा, माटो, ढुङ्गा, फोहोर यस्तो विभिन्न कुराहरूको थुप्रो रास अथवा माटोको ढिस्का अथवा पहाड यस्तो केही चिज परिदिएछ भने, नवौं घरको दक्षिणी क्षेत्रमा कुनै खाडल, फोहोर, दरार यस्तो रहेको रहेछ भने, दशौं कुरा हो घरको उत्तर र दक्षिणतर्फ खाली स्पेस छोड्दा उत्तरीतर्फको स्पेस केही अग्लो र दक्षिणीतर्फको केही होचो भएमा यस्तोमा चाहिँ त्यो त्यहाँ बनाइएको मञ्च, त्यहाँ बनाइएको आँगन, त्यहाँ भएको चौतारो, यी सबै उप यही नियम लाग्नेछ। यी सब कारणहरू अथवा यस्ता स्थितिहरू निर्माण संरचनामा देखिएको खण्डमा त्यस्तो घरधनी अथवा त्यो घरसित सम्बद्ध रहेका अरू पारिवारिक सदस्यहरूलाई केही कुनै प्रकारको मुटु सम्बन्धी समस्या देखिन सक्दछ।